सम्माननीय सभामुख महोदय, नेपाल सरकार अर्थ मन्त्रालयद्वारा प्रस्तुत विनियोजन विधेयक 2083-84 माथिको छलफलमा सहभागी हुँदै गर्दा विनियोजन विधेयकको प्राथमिकताको अवसरको समानताका लागि सामाजिक लगानी शीर्षकको बुँदा नम्बर 32, 33 र 34 मार्फत शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्ने प्रयास गरेकोमा नेपाल सरकार अर्थ मन्त्रालयलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको विश्वमा कुनै पनि राष्ट्रको समृद्धि केवल भौतिक पूर्वाधारले मात्र मापन गर्दैन, त्यसलाई शिक्षाको गुणस्तर, अनुसन्धान, सिप र चेतनाको स्तरले निर्धारण गर्छ। त्यसैले शिक्षा क्षेत्रमा गरेको लगानी खर्च मात्र होइन, राष्ट्र निर्माणको दीर्घकालीन लगानीका रूपमा लिनुपर्छ। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 31 को उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने मौलिक हक सुनिश्चित गरिएको छ। साथै नेपाल सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 45 मा माध्यमिक तहसम्म निशुल्क शिक्षा सुनिश्चित गरिने उल्लेख गरिएको छ। तर विडम्बना, आज पनि देशभरका धेरै सामुदायिक विद्यालयहरूमा निशुल्क शिक्षा व्यवहारिक रूपमा पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यो विद्यालयहरूको रहर होइन, यो विद्यालयहरूको बाध्यता हो। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार प्राथमिक तहमा 20,465 दरबन्दी सञ्चित रहेको छ भने माध्यमिक तहमा 21,945 शिक्षक दरबन्दीको कमी रहेको अवस्था छ। यही असन्तुलित दरबन्दी व्यवस्थापनका कारण विद्यार्थी संख्या धेरै भएका विद्यालयहरूमा दरबन्दीको अभावले बाध्य भएर निजी स्रोतबाट शिक्षक राख्नु परेको छ। परिणामस्वरूप राज्यले निशुल्क शिक्षा भने पनि विद्यालय सञ्चालन गर्नका लागि विद्यालयहरूले अभिभावकहरूसँग अभिभावक सहयोग, शैक्षिक सहयोग लगायत विभिन्न शीर्षकहरूमा रकम लिनुपर्ने बाध्यता सृजना भएको छ। सम्माननीय सभामुख महोदय, यदि हामीले संविधान, नीति तथा कार्यक्रमको मर्म अनुसार वास्तविक रूपमा निशुल्क शिक्षा सुनिश्चित गर्ने हो भने वर्तमान शिक्षक दरबन्दीको वैज्ञानिक व्यवस्थापन गर्नु अनिवार्य छ। त्यसैले आगामी आर्थिक वर्षमा यो असन्तुलित दरबन्दी मिलान गरी विद्यालयहरूलाई अतिरिक्त शुल्क लिनुपर्ने बाध्यताको अन्त्य गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकार शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, शिक्षाको आधार नै प्रारम्भिक बाल विकास शिक्षा हो र यही तहमा अध्यापन गराउनु हुने प्रारम्भिक बाल विकास शिक्षक अर्थात् इसिडी शिक्षकहरू आज पनि न्यून पारिश्रमिकमा काम गर्न बाध्य हुनुहुन्छ। राज्यले करिब जम्मा मासिक 12,000 उपलब्ध गराएको छ। त्यसमा स्थानीय तहले थप गर्ने व्यवस्था भनिए पनि धेरै स्थानीय तहहरूले रकम थप नदिँदा उहाँहरू न्यून पारिश्रमिकमै सेवा गर्न बाध्य हुनुहुन्छ। एउटै विद्यालयको परिसरभित्र पनि पारिश्रमिक र सेवा सुविधामा विभेद हुनु दुःखद विषय हो। नेपाल सरकारको नीति तथा कार्यक्रम 2083 को बुँदा नम्बर 48 मा उचित पारिश्रमिक सुनिश्चित गरिनेछ भनेर उल्लेख भएकोले आउने आर्थिक वर्षमा
माननीय सदस्य छोट्याउनु होला।
इसिडी शिक्षकहरूको उचित पारिश्रमिक र सम्मानजनक व्यवस्थापनको सुनिश्चित गरियोस् भनी सम्माननीय सभामुख मार्फत म शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। अन्य कुराहरू विनियोजन विधेयक 2083 को सिद्धान्त र प्राथमिकताहरू अत्यन्त राम्रो रहेको जानकारी गराउँदै सम्माननीय सभामुख मार्फत नेपाल सरकार अर्थ मन्त्रालयलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।